दर्शकवृन्द नमस्कार। यतिखेर तपाईँ सहयात्री अनलाइन र सुनसरी न्युज हेरिरहनु भएको छ। यतिखेर हामी उदयपुर जिल्ला चौधरीगढी नगरपालिका वडा नम्बर 3 मा आएको छौँ। आमसालभन्दा अलिकति माथि यो रमाइलो डाँडा, यो रातमाटी डाँडादेखि अलिकति तल छौँ हामी। आज हामी यहाँ किन छौँ भने अस्ति जुन जेनजीको आन्दोलन भयो, भदौ 23 र 24 गतेको आन्दोलनमा परेर उदयपुर जिल्ला चौधरीगढी नगरपालिकाबाट पनि यहाँ एकजना हाम्रो दाजु हुनुहुन्छ, उहाँ पनि शहीद हुनुभएको छ यो आन्दोलनमा परी। काठमाडौँमा उहाँ बसोबास गर्दै हुनुहुन्थ्यो र काठमाडौँ गौशालामा चाहिँ उहाँको चाहिँ अन the spot death भएको थियो र पछि यो आन्दोलन चाहिँ साम्य भइसकेपछि केही दिन पछाडि नेपाली सेनाको हेलिकप्टरले उहाँको शव चाहिँ यहाँसम्म ल्याउन प्रयत्न गर्नुभएको थियो, यहाँसम्म ल्याइदिनु भएको थियो र सोही स्थानमा सोही परिवारसँग हामी यहाँ बसेर कुराकानी गर्दैछौँ। र आज हामी यहाँ किन आइराखेको छौँ भनेदेखि यो परिवारलाई अब थोरै भए पनि राहत मिलोस् भनेर जापान कोरियाबाट केही सहयोग आएको छ, थोरै, यो धेरै त छैन, थोरै सहयोग आएको छ र उहाँहरूले प्रतिबद्धता के पनि गर्नुभएको छ भने भोलिको दिनमा अझै हामीले यहाँ सहयोग सङ्कलन गरिराखेका छौँ, उहाँहरूलाई के राहत मिलोस् भनेर यहाँका साथीहरूसँग हामीले कुरा गरिराखेका छौँ। भोलिको दिनमा फेरि सहयोग उठेको खण्डमा त्यो सहयोग फेरि हामी यहाँ लिएर आउने नै छौँ। र अहिले चाहिँ चौधरीगढी नगरपालिका वडा नम्बर 1 राइन्टार निवासी हाम्रो भाइ अशोक चामलिङ को चाहिँ पहलमा थोरै रकम हामीले लिएर आएका छौँ र यहाँ परिवारसँग हामी केही कुरा गर्नेछौँ। त्यो घटना कसरी घट्यो, के भएर घट्यो अनि त्यो घटना घटेको कति दिनमा चाहिँ उहाँको शव यहाँ आयो भन्ने विषयमा अथवा विविध कुरामा हामी कुराकानी गर्नेछौँ। र यतिखेर मेरो दायाँतिर हुनुहुन्छ मृतक सागर कुमार राई चाहिँ 24 गतेको सायद 24 गतेको आन्दोलनमा चाहिँ उहाँको चाहिँ मृत्यु भएको थियो र उहाँको श्रीमती हुनुहुन्छ र त्यसै गरी पल्लोपट्टि हुनुहुन्छ हाम्रो छोरी, उहाँको छोरी कान्छी छोरी हुनुहुन्छ र उहाँको भाइ कान्छा यहाँ हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। दिदी हजुरलाई म थोरै केही कुरा क्वेसन सोध्न चाहेँ होइन। अब यो बेला तपाईँहरू अप्ठ्यारोमा हुनुहुन्छ, यो दुःखको घडीमा हुनुहुन्छ र पनि तपाईँहरूको परिवारलाई सम्झेर केही थोरै सहयोग आएको छ, त्यो सहयोग हामीले चाहिँ यहाँ पुर्याउन आएको र आएको बेलामा केही कुरा गरौँ भनेर तपाईँहरूसँग कुरा गर्न आएका छौँ। तपाईँहरू त्यो घटनामा चाहिँ कसरी दाजु चाहिँ संलग्न हुनुभयो? त्यो 23 गतेको आन्दोलनमा उहाँ जानुभएको थियो कि 24 गतेको आन्दोलनमा मात्र उहाँ जानुभएको थियो, के थियो दिदी त्यो घटनाक्रम अलिकति हामीलाई सुनाइदिनु।
अब यस्तो, अब हामी त अब साधारण सिम्पल उहाँ अब रङको जस पेन्टिङको काम गर्नुहुन्थ्यो, त्यो कामको सिलसिलामा यताउति हिँड्ने। अब 23 गतेको आन्दोलनमा चाहिँ अब हामीले त्यस्तो होला भनेर सोचेको थिएन।
हजुर
त्यो आन्दोलनमा चाहिँ अब बच्चाहरू त्यसरी धेरै मार्यो नि त, त्यो सुनेर पनि अब उहाँलाई पनि अब त्यो अलि भनौँ न यो नराम्रो हो, हामी नै जानुपर्छ यताउति, त्यस्तै उसलाई अब नराम्रो लाग्यो त, आफ्नै छोरीको बच्चाको उमेरकोहरू मारियो, त्यसैले उहाँ त्यसरी जानुभएको रहेछ।
हजुर, हो त,
अब त्यो खासकै राम्रै गरी अब आन्दोलनमा जान्छु हामीलाई त भनेको त जानु त दिन्न थियो हामीले, उहाँ नभनी नै त्यसरी जानुभयो, त्यसरी जानुभयो।
हजुर हजुर
अनि त्यसपछि गएपछि त्यहाँनिर अब गौशालामा यही 2:30 यही 3 बजेको यही भित्रमा उहाँलाई चाहिँ त्यसरी त्यहाँनिर अब आन्धाधुन्दा गोली, अब कसले भन्ने, अब हामीलाई त्यो राम्रो केही थाहा छैन।
हजुर,
त्यसरी उ गर्दाखेरि उहाँको चाहिँ टाउकोमा गोली लागेर त्यहीँ ढल्नु भएको रहेछ।
ओहो हजुर
अनि त्यस पछाडि बाटोको अब भाइहरूले को कोले अब उ गरेर मेडिकेयरमा लगिदिनु भएछ।
हजुर
त्यसपछि मलाई दाजुकै नम्बरबाट फोन आयो, उहाँकै नम्बरबाट। मैले अब त आफ्नै बुढोको नम्बरबाट आएपछि त अब उहाँले नै गर्नुभएको होला।
भन्ने भयो। हजुर
नानीले मम्मी बाबाले फोन गर्नुभयो बोल्नु भन्यो। मैले फोन उठाउँछु भन्दा भन्दा फोन यत्तिकै काट्यो। अनि फेरि मैले पछि गर्दाखेरि अनि अब डक्टर हुनुहुन्थ्यो कि अब को हुनुहुन्थ्यो, एकजना छोरा मान्छे एकजना छोरी मान्छे, तपाईँ फलानाको को हो भने म उहाँको श्रीमती हो भने। अनि त्यसपछि तपाईँको मान्छे यहाँ यस्तो भएछ भन्ने बित्तिकै म सलाङ सुलुङ, मलाई अब केही उ नै भएन, त्यत्तिकै हामी त्यहीँ रुनु थाल्यौँ।
हजुर
राम्रो पनि फोन त्यत्तिकै उ भयो। पछि फेरि मैले अब आफूलाई जसोतसो सम्हालेर फेरि दाजुकै नम्बरमा मैले उहाँकै नम्बरमा कल गर्दाखेरि फेरि पनि उठाएर तपाईँको मान्छे चाहिँ यहाँ यसरी उहाँको के भएको भने फेरि मैले बुझेँ नि त, कतिखेर कसले ल्याइदियो भनेर त पछि फेरि बुझ्यौँ।
हजुर,
यसरी बाटोको मान्छेले उहाँलाई चाहिँ उ गरेर ल्याइदिनु भएको थियो। उहाँको चाहिँ टाउकोमा गोली लागेर अलिक क्रिटिकल अवस्थामै हुनुहुन्थ्यो। अनि त्यही 3:30-4 बजेको भित्र उहाँको चाहिँ हजुर त्यही नै भन्यो हामीलाई।
निधन भएको।
हजुर।
त्यहाँदेखि अब हामी त त्यहाँ बेलामा भातमा पानी रुने कराउने, त्यहाँदेखि नै अब बच्चाहरूलाई त मैले भनेको पनि थिएन। त्यही एक दुई दिन पछि, कति दिन पछाडि मात्रै मैले बच्चाहरूलाई भनेको भन्नु सकेको थिएन। अनि त्यसपछि उहाँलाई त्यहाँ अब राख्ने ऊ भएन। फेरि डक्टरले भोलिपल्ट कल गरेर अनि हामीलाई चाहिँ टिचिङमा लानुभयो हुन्छ, यहाँ हाम्रो सानो अब यहाँनिर त्यो राख्ने व्यवस्था छैन, अब 24 घन्टा बितेपछि बडी पनि अलिक त्यो हुन्छ भनेपछि पछि उहीँ मेडिकेयरकै उबाट यहाँ टिचिङमा उ गरेर अनि उहाँलाई टिचिङमा लगेर
राख्नुभयो।
हजुर।
त्यो कति दिनमा चाहिँ सब तपाईँहरूले यहाँ उदयपुर ल्याउनु भयो?
एक हप्तामा।
एक हप्ता लाग्यो है, ठ्याक्कै एक हप्ता लाग्यो। एउटा तपाईँहरू काठमाडौँमा चाहिँ को तपाईँ एकजना अनि उहाँ अनि छोरी, ठुली छोरी पनि उतै काठमाडौँमै बस्नुहुन्थ्यो। छोरी चाहिँ पढ्दै हुनुहुन्छ?
नानीहरू पढ्दै
दुवैजना। उहाँ पनि काठमाडौँमै पढ्नुहुन्छ। यसरी आफ्नो छोरीहरूको भविष्यको लागि उहाँ काठमाडौँ जानुभएको, एउटा चाहिँ मजदुरी गर्दै गरेको व्यक्ति पनि त्यो 23 गतेको जुन घटनाहरू घट्यो, जसरी चाहिँ आन्दोलनमा परेर चाहिँ विद्यार्थी भाइ बहिनीहरू चाहिँ ढलेको देखेर उहाँले पनि आफ्नो चाहिँ एउटा आक्रोश कन्ट्रोल गर्न नसकेर उहाँ पनि आन्दोलनमा घुमिराखेको बेलामा अन्धाधुन्दा गोली अब सरकार पक्षबाट होइन, त्यो बेला चाहिँ एक खालको चाहिँ यस्तो अवस्था भएको थियो 23 गतेको मध्यतिरैबाट त्यो हामीले हाम्रो सोचभन्दा धेरै माथि पुगिसकेको थियो क्या देशको स्थितिहरू पनि। अब भकाभक मान्छेहरू चाहिँ ढलेको ढलेकै, अब इटरीकै कुरा गर्ने हो भने त्यो आन्दोलन सुरु भएको लगभग 4-5 घन्टापछि, 6-7 घन्टापछि नै दुईजना चाहिँ तपाईँको यस्तो अवस्थामा ढल्यो, हाम्रै आँखा अगाडि ढलेको त हामीले देखेका छौँ, त्यो कस्तो के के भयो, कुन तरिकाले ढल्यो भन्ने खालको कुराहरू होइन। र जेनजीले जुन खालको आन्दोलन गरे, जेनजीको आन्दोलनले नेपालले एक खालको चाहिँ भनौँ फड्को मारेको छ, त्यो एउटा राम्रो पक्ष पनि हो। तर अर्को पक्ष, नराम्रो पक्ष के हो भने लगभग 72-73 जनाको ज्यान गएको छ। तपाईँको दाजु काठमाडौँमा आन्दोलनमा शहीद हुनुभयो होइन। अब हुन त शहीद परिवारलाई हामी केही सरकारको तर्फबाट चाहिँ हामी राहत पनि हामी दिन्छौँ भनेर उहाँले घोषणा पनि गरिसक्नु भएको छ, सायद त्यो भोलिको दिनमा शहीदको परिवारले पाउनु पनि होला। तर त्यो पैसाभन्दा ठुलो त ज्यान हो होइन। तपाईँहरूले त आफ्नो दाजु गुमाइरहनु भएको छ, कसैले बुवा गुमाइरहनु भएको छ, कसैले श्रीमान गुमाइरहनु भएको छ। यहाँ उहाँको सब यहाँ आइसकेपछि यहाँ पालिकाबाट चाहिँ कोही तपाईँहरूलाई भेट्न उहाँले कोही आउनुभएको भयो?
यहाँ मेयरहरू पनि उता काठमाडौँतिर जानुभयो त्यो आन्दोलनको त्यो त्यसो त्यतिखेर।
हजुर।
यहाँ त कोही पनि थिएन नि त, प्रायः भागामा जस्तै थियो।
हजुर।
अनि त्यो मेयर यहाँ कालुमान लामा हुन्छ, उहाँ र यहाँ 4 नम्बरको वडा लुङ्गा राजराई भन्छ यहाँ पारीको यो चाहिँ त्यो पहिलेको 1 गते होला होइन, 1 गते त्यो अब राति बेलुका हाम्रो त्यो के राईहरूको दोमासी भन्छ।
4 नम्बर। हजुर। हजुर हजुर।
हामी त्यो ल्याउने बित्तिकै हामीले त्यो दफन गरिहाल्यौँ। त्यसको भोलिपल्ट आउनुभएको थियो। अनि उहाँहरूले त्यही हो, चिन्ता नगर्नु हामी छौँ त त्यो भन्नुभएको छ।
हजुर।
अनि राज्यबाट के गर्नु पनि हामी छौँ भन्नुहुन्छ। उहाँहरूको अवस्था अलिक ऊ छ, त्यसपछि हामी हेर्छौँ भन्नुभएको
त्यति चाहिँ मेयरले कालुमान लामाले त्यति भन्नुभएको छ। राज्यले त तपाईँहरूलाई अब 10-15 लाख रुपियाँ कति घोषणा गर्छौँ, हामी राहत उपलब्ध गराइदिन्छौँ शहीद परिवारलाई भनेर उहाँले भन्नुभएको छ। तपाईँले चाहिँ दाजु त्यस्तो घटना घटेको त्यही दिन थाहा पाउनुभयो कि तपाईँ कतिखेर थाहा पाउनुभयो तपाईँको खबर चाहिँ?
छोरी चाहिँ आर्मी छ क्या पर।
ए हजुर।
त्यो नम्बर ट्र्याक गर्दाखेरि त्यो खोज्दाखेरि फेरि उता गएछ मेरो छोरीलाई।
ए हजुर हजुर।
त्यही 4 बजिरहेको थियो होला। अनि त्यही उहाँ कुरो भएन।
हजुर।
फोन गरेछ अनि को पर्छ भनेर अब मान्दामा दियो भने चाहिँ बडा मेरो गोली चाहिँ लागेको छ, गोली लागेको छ, अब हस्पिटलमा छ भन्ने कुरो हुन त डेथ भइसकेको छैन।
हजुर।
उहाँले चाहिँ अलिक त्यही भन्नु अनि मलाई फोन गरेपछि दाइ पनि उता हुनुहुन्थ्यो कहीँको, मृतक माथिको चाहिँ कहीँको क्या।
हजुर। हजुर।
3:30 बजी।
अनि त्यतिर रामकोटमा उहाँ चाहिँ बस्नुहुन्छ, यहाँ रहेछ चाबेलमा रहेछ त्यस्तो हस्पिटलमा।
हजुर।
मैले फोन गरेर त्यहाँदेखि यस्तो यस्तो गोली लागेको छ अरे चाबेलमा सर भन्दाखेरि चाहिँ अब कता कता लुक्दै लुक्दै कर्फ्यू लगाएर हिँड्दा हिँड्दै हिँड्दा आएर बेलुका कताबाट त्यो चाबेलमा आएर चाहिँ पत्ता लगाएर चाहिँ त्यो म चाहिँ यहाँ ठ्याक्क थाहा भएको बेलुका 6 बजी चाहिँ डेथ भइसक्यो भन्ने कुरो चाहिँ यहाँ काइँला दाइले भनेर त्यति चाहिँ कन्फर्म भएको यहाँ चाहिँ। हजुर, पहिला चाहिँ गोली मात्रै लागेको थियो भन्थ्यो।
हजुर।
अनि 6 बजे बेलुका त्यही बेलुका चाहिँ थाहा भएको यहाँ फोन गर्दाखेरि अब यसो हेर्दाखेरि आफ्नै मान्छे 6 बजे बेलुका त्यो 24 गते बेलुका थाहा भएको।
हजुर। अनि दिदी छोरीहरू चाहिँ कतिमा पढ्दै हुनुहुन्छ अहिले तपाईँको छोरीहरू?
नानी, यो नानी अहिले 10मा हो।
हजुर।
अर्को चाहिँ अब लगभग उसलाई चाहिँ 12मा अलिकता एक दुईवटा ऊ भएर ऊ चाहिँ
हजुर। भनेपछि तपाईँ अहिले एसईको तयारीमा हुनुहुन्छ, प्रिपेरेसन गरिरहनु भएको छ होइन? अब तपाईँ जस्तो धेरैजनाले चाहिँ अब बाबाहरू गुमाउनु भएको छ होइन भनौँ, अब कतिजनाले आफ्नो दाइ गुमाउनु भएको छ यो चाडपर्वको मुखैमा। अब हेर्नु चाडपर्व आउनुलाई धेरै दिन पनि छैन, 6-7 दिन बाँकी छ, यो गुमिराखेको छ। अभियसली नराम्रो त सबैलाई लागि नै हाल्छ। अब तपाईँहरू जस्तै युवाहरूले गर्नुभएको आन्दोलनको सवालमा म तपाईँलाई सोधिराखेको छु, सायद तपाईँहरूको साथीहरू पनि संलग्न हुनुहुन्थ्यो त्यो आन्दोलनमा, जेनजीको आन्दोलनमा होइन? अब तपाईँ चाहिँ के भन्नुहुन्छ, यो जुन जेनजीले आन्दोलन गर्यो त्यो आन्दोलनमा चाहिँ सदत प्राप्त गर्नुभयो बाबाले, तपाईँ चाहिँ के भन्नुहुन्छ? के ओके, ठिकै छ। त्यो उहाँ अलिकति पीडामा पनि हुनुहुन्छ, उहाँ अलिक बोल्न पनि चाहिरहनु भएको छैन। हामी यो अवस्थामा उहाँहरूलाई हामी धेरै कर पनि गर्दैनौँ, किनभने अहिले हामीलाई थाहा छ, यो भोग्नेलाई मात्रै थाहा हुन्छ त्यो पीडा कति हुन्छ भन्ने कुरा। तपाईँहरूले सबैजनालाई म धेरैभन्दा धेरै यो भिडियोलाई सेयर गरिदिनु पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँको दुईजना छोरीहरू हुनुहुन्छ, उहाँहरू पढिरहनु भएको छ। कान्छी छोरी चाहिँ एसईको लागि प्रिपेरेसन गरिरहनु भएको छ र उहाँको श्रीमती हुनुहुन्छ। परिवारमा जम्मा उहाँहरू 4जना र अरू दाजुभाइ पनि हुनुहुन्छ, धेरैजना 5जना हुनुहुन्छ भन्नुभयो उहाँहरूले होइन। र उहाँ कान्छा उहाँ हुनुहुन्छ र यतिखेर उहाँहरूकै निवासमा हामी आएको छौँ र यतिखेर चाहिँ हामीलाई प्राप्त भएको सहयोग हामी उहाँलाई हस्तान्तरण गर्न चाहन्छौँ। विनोद सर, तपाईँ यहाँ आइदिनु न, म अनुरोध गरेँ तपाईँ एकछिन आइदिनु। यो आएको सहयोग चाहिँ हाम्रो अशोक चामलिङ राई को चाहिँ पहलमा हामीले उहाँहरूले चाहिँ रु 10,000 रुपियाँ हामीलाई पठाउनु भएको छ। तत्काल चाहिँ केही राहत मिल्दै गरोस्, यो चाहिँ पुऱ्याइदिनु दाजु, यो चाहिँ उहाँहरूलाई बुझाइदिँदै गर्नु। र अन्य सहयोग चाहिँ हामी जुटाउँदैछौँ, यहाँ कोरियाबाट, जापानबाट हामी सक्दो पहल गरिराखेका छौँ र केही दिनमा त्यो सहयोगहरू फेरि हामी जम्मा गरेर तपाईँलाई पठाइदिन्छौँ, त्यसपछि फेरि पुऱ्याइदिनु भन्ने खालको कुरा गरेका छौँ। यो त धेरै त होइन, तर पनि यो थोरै हो, उहाँहरूले सुरुवात गरिरहनु भएको छ। भोलिको दिनमा अझै धेरै सहयोग आओस् भन्ने हाम्रो पनि धारणा छ र तपाईँहरूले पनि यो भिडियोलाई हेरिरहनु भएको छ भने यदि तपाईँहरू यो परिवारलाई केही सहयोग गर्न चाहनुहुन्छ भने तपाईँहरूले सम्पर्क गर्न सक्नुहुनेछ, डाइरेक्ट परिवारलाई पनि सम्पर्क गर्न सक्नुहुनेछ अथवा हाम्रै मार्फतबाट पनि तपाईँले आफूलाई लागेको, आफूलाई चाहेको कुराहरू तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र यतिखेर हाम्रो विनोद सरलाई म यहाँ बोलाउँछु। विनोद सर यहाँ आउनु, तपाईँ आउनु, तपाईँले यो रकम उहाँहरूलाई हस्तान्तरण गर्नु होइन। यो एकछिन ल, 1 2 3 4 5 6 7 8 9, यो 10,000 रुपियाँ उहाँलाई तपाईँ गरिदिनु ल। यो चाहिँ हाम्रो चौदनगढी नगरपालिका वडा नम्बर 1 निवासी, हाल उहाँ जापानमा हुनुहुन्छ, अशोक चामलिङ भाइले चाहिँ पठाइदिनु भयो।
मैले के
थोरै केही बोलेर तपाईँले गरिदिनु होला है, उहाँलाई गरिदिनु।
सम्पूर्णमा नमस्कार। सुनसरी न्युज सहायता लगायत विभिन्न मिडियामा हेरिरहनुहुने तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। म चाहिँ अहिले यो उदयपुर जिल्लाको चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 3 यो आमसाल भन्ने ठाउँमा छु। यो भदौ 23 र 24 गतेको यो जेनजीको आन्दोलनमा यसरी शहादत प्राप्त गर्नुहुने शहीदहरूमध्येका एक सार कुमार राई, उहाँको परिवारसँग छौँ हामी। र यहाँ चाहिँ हामी विशेष के को लागि आएका छौँ भने यो घटना देखेर एकदम आफूले दुःख महसुस गरिसकेपछि जापानमा हुनुहुने यसै नगरपालिका चौदण्डीगढी नगरपालिका वार्ड नम्बर 1 का साथी अशोक चामलिङको पहलमा केही सहयोगहरू उहाँले जुटाउनु भएको रहेछ र उहाँले पुर्याइदिनुहोस् न भनेर अनुरोध गरिसकेपछि हामीलाई पनि यो कुरा नै भन्न सकेनौँ र उमेश सह्याद्री अनलाइनका साथी उमेशजी र म आएको छु। हामी यो सहयोग चाहिँ उहाँलाई दिन चाहन्छु र यो सहयोग दिनुभन्दा अगाडि म उहाँको श्रीमती हुनुहुन्छ, उहाँसँग केही कुरा सोध्न चाहन्छु। तपाईँलाई जापानबाट यसै नगरपालिका का साथी अशोक चामलिङ राईले उहाँले प्रतिनिधित्व गरेर केही सहयोग जुटाउनु भएको छ र पठाउनु भएको छ, तपाईँलाई केही भन्न चाहनुहुन्छ?
अब भन्नु त अब सुरुमा त उहाँलाई धेरै धेरै धन्यवाद। अब हामीलाई यस्तो परेको बेलामा उहाँले अब यति भए पनि सानो ठुलो जे भए पनि आजसम्म हामीलाई अब कतैबाट कसैबाट केही पनि भएको थिएन। आश्वासन चाहिँ अब धेरै ठाउँबाट दिनुभएको छ, तर आजसम्म कतैबाट पनि उ भएको थिएन। त्यसको लागि चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब त्यही नै हो, अरू त।
छोरी हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ? जो सहयोग गर्नुभएको छ के बोल्न चाहनुहुन्न? ठिकै छ। र यहाँ हुनुहुन्छ उहाँ जो मृतकको भाइ हुनुहुन्छ मेरो साइडमा, उहाँ केही भन्न चाहनुहुन्छ तपाईँ?
हजुर त्यही हो, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। अब पछि आउँदो समयमा हामी पनि अब यस्तो परेको बेला उहाँलाई होइन परेको बेला यो ओहोर दोहोर हो होइन, यो मलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर।
र हाम्रो मिडियाको तर्फबाट पनि अशोकजी लगायत जतिले सहयोग गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र यो सहयोग चाहिँ म उहाँलाई दिन चाहन्छु। उहाँले चाहिँ अहिले 10,000 पठाउनु भएको छ, यो चाहिँ म तपाईँलाई हस्तान्तरण गर्न चाहन्छु है त। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ, सालकुमार जस्ता धेरै 72-73 जनाले यो आन्दोलनमा शहीद हुनु पर्यो। हामीले देखिराखेका छौँ, धेरै उहाँहरू पीडित हुनुहुन्छ। आफ्नो परिवार त गुमाए गुमाए, कसैले छोरा गुमाए, कसैले छोरी गुमाए, कसैले बुवा गुमाए, कसैले दाजुभाइ गुमाए, पीडामा हुनुहुन्छ। उहाँहरूलाई थोरै भए पनि मलमपट्टि हुन्छ। यदि तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने उहाँहरूलाई तपाईँले डाइरेक्ट सम्पर्क गरेर भए पनि सहयोग गरिदिनुहोस् भन्दै म यहाँबाट चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।